पोखरामा नायिका पूजा शर्माको यस्तो पोज। आखिर एकाएक नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मा एक महिनाकै लागि पोखरा किन पुगे? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा पूजा शर्माको पोखराबाट बाहिरियो यस्तो तस्बिर। आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, काठमाडौँमा चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कन सकेर केही समय रेस्ट गरेका नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मा यति बेला पोखरा पुगेका छन्। त्यो पनि एक दुई दिनको लागि होइन, एक महिनाको लागि। एक महिनासम्म उनीहरू पोखरामा बसेर के गर्नेछन् हामी तपाईँलाई यसको बारेमा जानकारी गराउनेछौँ। नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठले अभिनय गर्न लागेको नयाँ चलचित्र पोइ पर्यो कालेको आजबाट पोखरामा छायाङ्कन सुरु भएको छ। पोइ पर्यो काले जसलाई शिशिर राणाले निर्देशन गर्दैछन् भने यो चलचित्रमा सौगात मल्ल र सृष्टि श्रेष्ठको पनि मुख्य भूमिका रहेको छ। दर्शकवृन्द, केही दिन अगाडि मात्र पोइ पर्यो कालेको एनाउन्समेन्ट गरिएको थियो। तपाईँलाई जानकारी गरौँ, पोइ पर्यो कालेमा नायक सौगात मल्लको श्रीमतीको भूमिकामा नायिका पूजा शर्मा देखिँदैछिन् भने आकाश श्रेष्ठको भूमिकालाई लिएर अहिलेसम्म केही पनि खुलाइएको छैन। दर्शकवृन्द, हो यो सिनेमाको एक महिनासम्म पोखरामा छायाङ्कन हुनेछ र पोखराको छायाङ्कनको लागि यसको टिम पोखरा पुगेको छ र आज बिन्दवासिनी मन्दिरमा सिनेमाको पूजाआजा गर्दै शुभ साइत गरिएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, पोइ पर्यो कालेको शुभ साइत समारोहमा नायिका पूजा शर्मा भने उपस्थित भइनन्, जहाँ नायक आकाश श्रेष्ठ र नायक सौगात मल्लको साथमा अन्य टिमहरू उपस्थित थिए। नायिका पूजा शर्मा भने उक्त पूजा गर्ने कार्यक्रममा उपस्थित भएकी थिएनन्। पूजा शर्मा आफू होटलमै रहेको र आफू होटलमै आराम गरेको भनेर बताएकी छन् पूजा शर्माले हिट नेपालसँग। दर्शकवृन्द, हो पोइ पर्यो काले जसलाई तपाईँ जानकारी गरौँ, विशेष गरी आफ्नो श्रीमान कालो परेपछि एउटा युवतीले गर्ने विभिन्न खालका क्रियाकलापलाई यो सिनेमामा कमेडीको माध्यमबाट प्रस्तुत गर्न लागि छ र सम्हालिन्छ कहिले मनको छायाङ्कन सकेर आकाश र पूजा अब चलचित्र पोइ पर्यो कालेको छायाङ्कनमा व्यस्त हुँदैछन्। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ। पोइ पर्यो काले तबाट तपाईँ कति एक्साइट हुनुहुन्छ? पोइ पर्यो काले जसलाई दीपक मनाङेले निर्माण गर्दैछन् र यो सिनेमाको विशेष गरी पहिलो पटक नायिका पूजा शर्माले सुदर्शन थापाको क्याम्पभन्दा बाहिरको सिनेमामा काम गर्दैछिन् र सुदर्शन थापाको क्याम्पभन्दा बाहिरको सिनेमामा काम गर्न लाग्दा पूजा शर्मा अब के क्याम्प बाहिर गएकी हुन् त? पूजा शर्मा अब के सुदर्शन थापाको फिल्मभन्दा बाहिर फिल्म पनि गर्छिन् भन्ने खालका चर्चा परिचर्चा पनि नेपाली फिल्म इन्डस्ट्रीमा नचलेका होइनन् दर्शकवृन्द। तर पनि पूजाले पोइ पर्यो कालेको कथावस्तु आफूलाई अत्यन्त मन परेको कारणले गर्दा पनि आफू यो सिनेमामा आबद्ध भएको भनेर स्पष्ट पारेकी छन् दर्शकवृन्द। र यो सिनेमामा नायिका पूजा शर्माले 20 लाख रुपियाँ पारिश्रमिक लिएपछि यसको चर्चा अझै बढेको थियो। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ। पोइ पर्यो काले आजबाट छायाङ्कन सुरु भएको छ। एक महिनासम्म यो सिनेमाको छायाङ्कन हुनेछ विशेष गरी पोखरामा र पोखरामा नायक सौगात मल्ल, नायक आकाश श्रेष्ठ र नायक पूजा शर्मा वरिपरि रहेर यो सिनेमाको निर्माण हुनेछ दर्शकवृन्द। र पूजा शर्माको एक्सक्लुसिभ तस्विरहरू हिट नेपाललाई प्राप्त भएको छ, जहाँ नायिका पूजा शर्मा पोइ पर्यो काले सुटिङ सेटमा भेटिएकी छन् र पोइ पर्यो कालेको सुटिङ सेटमा स्कर्ट लगाएर टी सर्ट लगाएर निकै नै आकर्षक देखिएकी पूजा शर्माको यो तस्विरले पनि भन्छ साँच्चै यो सिनेमामा उनको विशेष भूमिका छ र उनी निकै आकर्षक पनि देखिएकी छन् पोइ पर्यो कालेको सुटिङ सेटमा, जुन तस्विरहरू हामीलाई प्राप्त भएको छ तपाईँलाई हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। र पोइ पर्यो कालेको सुटिङ सेटमा पूजा शर्माले विभिन्न खालका पोजहरू दिँदै तस्बिर पनि खिचाएकी छन् दर्शकवृन्द। तपाईँ पोइ पर्यो कालेबाट कति उत्साहित हुनुहुन्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले हिट नेपालको रिपोर्टमा यो कमेन्ट गर्नुभयो भने पक्कै पनि तपाईँले देखाउनु भएको उत्साहले पनि सिनेमाको बारेमा, अझ भनौँ सिनेमालाई लिएर दर्शकहरूको उत्साहको बारेमा हामीले पनि भन्न सक्छौँ। दर्शकवृन्द, तपाईँलाई पोइ पर्यो कालेको यो तस्बिरहरू हेरिरहँदाखेरि तपाईँ यो सिनेमाबाट कति एक्साइट हुनुहुन्छ र तपाईँले सौगात मल्ल, त्यस्तै गरी नायक आकाश श्रेष्ठ र त्यस्तै गरी नायिका पूजा शर्माको गेटअप पनि यो सिनेमामा कस्तो रहेको छ त्यो पनि केही मात्रामा अन्दाज लगाउनु भयो होला। दर्शकवृन्द, तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ र तपाईँलाई हामी छोटो जानकारी नायिका विनिता बरालको बिहेको बारेमा दिँदैछौँ। नायिका विनिता बरालले आफ्ना प्रेमी तिलक पौडेलसँग बिहे गरेकी छन्। जानकारी गराउँ तपाईँलाई, उनीहरूको केही समय अगाडि इङ्गेजमेन्ट भएको थियो र विनिता र तिलकले बिहे गरेका छन्। तपाईँलाई जानकारी गराउँ, उनीहरूले पश्चिम भर्जिनियामा रहेको वृन्दावन मन्दिरमा गएर बिहे गरेको विनिता बरालले फेसबुकमा लेखेको स्ट्याटसमा उल्लेख रहेको छ। चलचित्र चपली हाइटमा काम गरेपछि नायिका विनिता बरालको निकै नै चर्चा भएको थियो र चपली हाइटमा काम गरेपछि उनी केही सिनेमामा काम गर्दै कृषि पेसामा आबद्ध भएकी थिइन्। तर कृषि पेसामा आबद्ध हुँदाहुँदै कृषिकै विषयमा पढ्नको लागि अमेरिका पुगेकी नायिका विनिता बराल तिलक पौडेलसँगको प्रेम सम्बन्धमा परेकी थिइन् र उनीहरूले केही समय अगाडि मात्र इङ्गेजमेन्ट गरेका थिए र इङ्गेजमेन्ट पछि उनीहरूले बिहे गरेका छन् र विनिता बरालले तस्बिरहरू सेयर गरेकी छन्। तपाईँलाई यो तस्बिर हेरिरहँदाखेरि विनिता बराल बेहुलीमा कस्तो देखिन्, विशेष गरी चुरा पोते लगाएर उनले नेपाली शैलीमा बिहे गरेका छन् तिलक र विनिता बरालले। तपाईँलाई विनिता बरालको यो तस्बिर कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा तपाईँलाई हामीले पोइ पर्यो कालेको सेटबाट बाहिरिएको पूजा शर्मा र आकाश श्रेष्ठको तस्बिरको बारेमा कुराकानी गऱ्यौँ र बिनिता बरालको बिहेको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको रिपोर्ट मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हिट नेपालमा यस्तै जे कुराहरू हिट छन् हामी त्यही कुराहरूलाई नै फिट बनाउने कोसिस गर्छौँ। तपाईँ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिरहनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।